काजीको दरबार त्यसले चिनिन्छ यो ठाउँलाई। त्यो मन्दिर भएको ठाउँलाई राजाको दरबारले चिनिन्छ। अनि 2030 सालमा म बेनीमा 8 क्लासमा पढ्दै थिएँ। त्यति बेला हाम्रो बुवाहरूको पालामा हाम्रा अग्रजहरूले त्यो मन्दिर जनश्रमदानबाट तयार गरेको हो। त्यसपछि त्यो मन्दिर तयार गरेर यहीँ स्थानीय स्रोतबाट 7 दिनको श्रीमद् भागवत पनि लगाइएको थियो त्यहाँ।
हजुर, 2200-2400 राजाको राज्यकालमा एकदम शक्तिशाली राज्य यो पर्वत राज्य रहेको थियो। पर्वत राज्यको अझ दरबारमध्ये एउटा दरबार यो ढोल्ठान दरबार, हामीको पृष्ठभूमिमा जुन देखाइराख्नु भएको छ साधनजी, यो ढोल्ठान दरबार रहेको छ। र यो के पनि मानिन्छ भने हिजो भोटसँग जोडिएको, यता तिब्बतको भोटसँग जोडिएको र यता भारतसँग जोडिएको, यो पाल्पासँग पनि सम्बन्ध जोडेको यो राज्य निकै शक्तिशाली राज्य थियो। र जुन पृथ्वीनारायण शाह पछाडि पनि यो राज्यलाई जुन गाभ्ने काम गरियो, सजिलोसँग लडेर भनेर विभिन्न बहानामा झुक्काइएर यो राज्यलाई गोर्खा राज्यसँग गाभिएको थियो भनेर इतिहासविदहरूले हामीलाई जानकारी दिन्छन्। हिजो यो रुट जुन विशेष गरेर सिल्की रुट जुन थियो, भोट हुँदै इन्डियाको व्यापार गर्ने यो रुट थियो र यो रुटमै नै पर्वत राज्य थियो भन्ने इतिहास पाइन्छ। र अर्को कुरा के पनि देखिन्छ भने जस्तै पाल्पासँग जोडिँदा अहिले बागलुङको कालिका मन्दिर धेरै श्रद्धालु भक्तजनहरू जानुहुन्छ। पाल्पाको राजाले पर्वत राजालाई छोरी दिँदै गर्दा र छोरीलाई जुन त्यति बेला दिएको दाइजो स्वरूप थियो, त्यही दाइजोको मूर्ति जुन बागलुङमा राखिएको कालिकाको मूर्ति नै पर्वत राजाले दिएको दाइजो बागलुङमा आइसकेपछि यतातिर हिँड्न नमानेपछि बागलुङमा राखेर पूजा गर्न थालिएपछि अहिले बागलुङ कालिका भनेर पूजा गर्ने चलन जुन रहेको छ, यो पनि त्यति बेलाबाट भएको भनेर इतिहासविदहरूले भन्ने गर्छ।
विशेष गरी यो ऐतिहासिक महत्त्व बोकेको सुन्दर पर्यटकीय गन्तव्यको रूपमा बेनी नगरपालिका वडा नम्बर 9 को यो क्षेत्रलाई पर्यटन प्रवर्धन गर्ने उद्देश्यले वडा तहबाट हामीले चाहिँ सुरुमा चाहिँ यसको हामीले नगरपालिकालाई अनुरोध गरेर पहिला डिपिआर तयार पार्यौँ। यसको डिपिआर तयार भइसकेको छ र डिपिआर सँगसँगै हामीले गलेश्वरबाट यहाँसम्म जोड्नलाई पर्यटन पदमार्गको काम सुचारू गरेका छौँ। झन्डै चाहिँ 30-40 लाख बराबरको पर्यटन पदमार्ग बनिसकेको छ भने यो क्षेत्रमा आइसकेपछि हामीले मूल प्रवेशद्वारदेखि यो दरबार परिसर क्षेत्रमा आउनको लागि पदमार्ग, सँगसँगै यहाँ चाहिँ खानेपानी, शौचालय, मन्दिर मर्मत, टेवा पर्खाल र यो जुन बगैँचा छ अथवा यो बगैँचा पनि निर्माण गरेका छौँ। र यहाँ विशेष गरी धेरै जसो चाहिँ पर्यटकहरू आउने बस्ने, यहाँ चाहिँ अब क्याम्प फायर गर्ने खालको चाहिँ कन्सेप्टमा यो बनाइएको छ। यो पछिल्लो समय प्रदेश सरकारको विशेष गरी धेरै जसो बजेट चाहिँ प्रदेश सरकार मार्फत हामीले चाहिँ यहाँ यो पछिल्ला भौतिक संरचनाहरू निर्माण गरेका छौँ। अब हामीले यसलाई डिपिआरमै आधारित रहेर थप संरचनाहरू बनाउने र यसको मौलिकता झल्कने अथवा यसको इतिहास झल्कने खालका संरचना बनाउने गरी त्यो डिपिआर तयार भएको छ र त्यो डिपिआर अनुसार हामीले बजेटको मागको लागि नगरपालिका मार्फत प्रदेश र सङ्घ सरकारलाई हामीले चाहिँ बजेटको अनुरोध गरेका छौँ र त्यो बजेट प्राप्त भइसकेपछि हामीले डिपिआरमा आधारित रहेर विशेष त हामीले यहाँ चाहिँ धेरै पौराणिक कुराहरू अथवा इतिहास बोकेका केही महत्त्वका विषयहरू, अवशेषहरू भेटिएका छन्। त्यो अवशेषहरूलाई यो क्षेत्रमा चाहिँ हामीले एउटा म्युजियम बनाएर त्यो म्युजियमभित्र चाहिँ यहाँका ऐतिहासिक महत्त्वका ती अवशेषहरूलाई यहाँ चाहिँ राख्ने भन्ने हाम्रो चाहिँ अबको आगामी चाहिँ लक्ष्य। र सँगसँगै पछिल्लो समय अथवा यसै वर्ष तोरीपानी डाबा ढोल्ठानको लागि रु 3 करोडको चाहिँ बजेट विनियोजन भइसकेको छ सङ्घ सरकारबाट। तसर्थ यहाँ आउने सडक यातायातको पहुँच पनि हामी सहज बनाउने प्रयत्नमा छौँ। यही 82-83 को आर्थिक वर्षमा हामीले यो सडक सञ्जाललाई पनि हामी सहज बनाउने प्रयत्नमा छौँ। र यो हुँदै गर्दाखेरि मैले पटक पटक बेनी नगरपालिकामा एउटा आग्रह गरेको छु। अघि नै प्रकाशजीले भने जस्तै बेनी हुँदै बेनी, गुफा, पुलाश्रम, घतानकोट, ढोल्ठान दरबार, जगन्नाथ हुँदै टोड्के जाने जुन चाहिँ एउटा रुट छ, यसलाई चाहिँ मिनी ग्रेट वालको कन्सेप्टमा चाहिँ हामीले ठुलो भोल्युममा काम गर्न सक्यौँ भने यो क्षेत्रका सम्पूर्ण चाहिँ पर्यटकीय गन्तव्यहरू थप उजागर हुन्छन् भनेर मैले बेनी नगरपालिकाको कार्यपालिका बैठकमा एउटा यस्तो खालको डिजाइन गर्दाखेरि उत्तम हुन्थ्यो भनेर मैले त्यो पनि प्रस्ताव राखिरहेको छु।